नमस्कार। 2083 सालको राशिफलका साथ हामी प्रस्तुत भइसकेका छौँ। सर्वप्रथम 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सर्वप्रथम हामी मेष राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ सुरु गरौँ। यदि तपाईँ चुचे चोला मिगुलेलो अबाट आउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि 2083 साल मेष राशि हुनेहरूका लागि वर्ष सामान्य फलदायी वर्ष रहनेछ। एकातिर शनिको 7.5 को अशुभ प्रभाव रहनेछ भनेदेखि अर्कोतिर बृहस्पति शुभ रहनाले आकस्मिक धनलाभ, यश, कीर्ति, बुद्धिको वृद्धि हुनेछ। धार्मिक कार्यहरूमा मन लाग्नेछ। परिवारको मध्यम आपसी तालमेलमा सुधार आउनेछ। शनि र राहु अशुभ भएकाले स्वास्थ्य सम्बन्धी समस्या र डरको अवस्था वा अनावश्यक धनहानि र खर्च वृद्धिले पिरोल्ने समय रहेको छ। सरकारी नोकरीमा झुठा आरोप लाग्ने भय रहेको छ। अपमानको सामना गर्नुपर्ने अवस्था पनि आउनेछ। शनिको विपरीत प्रभावले उन्नति र प्रगतिमा बाधा पनि आउने समस्याहरू यो वर्ष रहनेछन्। वैदेशिक रोजगारका नयाँ मार्गहरू प्रशस्त हुनेछन्। कुसङ्गतमा नपरी गैरकानुनी कार्यबाट टाढा रहे सकारात्मक सोच राखे काममा इमान्दारिता राखेमा सफलता मिल्ने समय तपाईँलाई यो वर्ष रहनेछ। विद्यार्थीहरूका लागि करियरको क्षेत्रमा नयाँ अवसरहरू मिल्नेछ। ठुला लगानी वा जोखिम लिनुभन्दा अघि शुभचिन्तकहरूसँग उचित सरसल्लाह लिनु आवश्यक रहन्छ। पारिवारिक वा वैवाहिक सम्बन्धलाई लिएर यो वर्ष मध्यम रहनेछ। तर चतुर्थम भावमा गुरुको गोचरले गर्दा पारिवारिक सुख, शान्ति, समृद्धि वृद्धि हुनुका साथै घरमा नयाँ मेलमिलाप रहने सम्भावना रहेका छन्। घर परिवारमा शुभ माङ्गलिक कार्यहरू यो वर्ष हुनेछन्। विवाह आदिमा अगाडि बढ्नुभन्दा पहिला विषयवस्तुको पुरा जानकारी दिएर अगाडि बढ्नु राम्रो हुनेछ। जीवनसाथीको स्वास्थ्यको दृष्टिकोणले यो वर्ष अलिक प्रतिकूल पनि रहनेछ भनेदेखि आफ्नो स्वास्थ्यलाई लिएर पनि दैनिक व्यवहारमा अलिकति सचेत हुनुपर्ने समय रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाख महिनामा प्रेम सम्बन्धमा सफलता वा नोकरी पेसामा स्थानान्तरण, स्थान परिवर्तनको योग रहनेछ। जेठ महिनामा भय त्रास वा पुर्ख्यौली सम्पत्तिमा विवाद देखा पर्नेछ। असार महिनामा सुखमा वृद्धि वा धार्मिक यात्राको योग रहनेछ। श्रावण महिनामा स्वास्थ्य सम्बन्धी समस्या वा वैदेशिक यात्राको क्रम अगाडि बढ्ने समय रहेको छ भनेदेखि भदौ महिनामा ऋण र स्वास्थ्य सम्बन्धी समस्या देखा पर्दछन्। असोज महिनामा शत्रुनाश र कीर्ति वृद्धि हुनेछ। कार्तिक महिनामा व्यापार व्यवसायमा विस्तार एवं आर्थिक पक्ष सबल रहनेछ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्या, पुसमा मानहानि वा महत्वाकांक्षी योजनाहरूमा समस्या, माघ महिनामा प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्नुका साथै नोकरी वा पेसामा उन्नति प्रगति हुनेछ। फागुन महिनामा धर्मकर्ममा रुचि बढ्नुका साथै धार्मिक स्थलहरूमा यात्राको योग पनि रहेको छ भनेदेखि चैत्रमा वैदेशिक क्षेत्रको अधुरा कामहरू पुरा हुनेछन्। यो त थियो मेष राशि। अब हामी प्रस्तुत गर्दैछौँ वृष राशि। वृष राशिका जातकहरूका लागि 2086 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ EAO वा बिबुबेबोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकहरूका लागि 2083 साल वृष राशि हुनेहरूका लागि यो वर्ष राम्रो रहेको छ। बृहस्पति र आर्थिक उन्नति प्रगतिको वर्ष रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। नयाँ कामको थालनी हुनेछ भनेदेखि समाजमा मान सम्मान बढ्ने समय रहेको छ। मेहनत गर्दा स्वरोजगार पनि सृजना गर्न सफल भइनेछ। कार्यक्षेत्रमा राम्रो उपलब्धि हात पर्नेछ। प्रेम र मित्रताको सम्बन्ध कसिनुका साथै दाम्पत्य जीवन सुमधुर रहनेछ। राजनीतिक क्षेत्रमा नयाँ अभियान आदि शुभचिन्तक वा अनुभवी व्यक्तिहरूको सहयोग पनि मिल्नेछ। राहु र केतुको विपरीत प्रभावका कारणले पाप कर्ममा मन जानेछ र कार्यक्षेत्रमा अनावश्यक झमेलाहरू बेहोर्नु पर्ने अवस्था रहनेछ। चलिरहेको काममा आकस्मिक बाधाको सङ्केतहरू देखा पर्नेछन्। बृहस्पतिको राम्रो प्रभावले शिक्षाको क्षेत्रमा राम्रो सफलता मिल्नेछ। प्रतियोगिता परीक्षाहरूमा पनि सोचे जस्तो अनुकूल परिणाम मिल्नेछ। मान्यजनहरूको मध्य आफ्नो कुराहरूलाई राम्ररी स्पष्टसँग राख्न सकिनेछ। आध्यात्मिक विषय वस्तुहरूमा यो वर्ष रुचि बढ्नेछ। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष सामान्य रहेको छ। खुट्टा दुख्ने र पाचन तन्त्र सम्बन्धी समस्याले यो वर्ष समस्या आउन बल्झिनेछन्। खानपिनमा ध्यान दिनुपर्ने समय रहेको छ। पेट सम्बन्धी विकारको प्रभाव यो वर्ष देखिनेछ। महिनागत असार महिनामा खर्च वृद्धि हुनुका साथै साउन महिनामा धन लाभ र नयाँ प्रेम सम्बन्ध हुने समय रहेको छ। भदौमा मानहानि वा आर्थिक सङ्कट रहेको छ। असोज महिनामा आर्थिक पक्ष सबल हुनेछ। मानसिक तनाव पनि वृद्धि हुने समय रहेको छ। कार्तिक महिनामा शत्रुनाश वा नयाँ कार्य प्रारम्भ गर्ने अवसर मिल्नेछ। मङ्सिर महिनामा धार्मिक यात्रा र धर्मकर्ममा प्रवृत्त भइनेछ। पुसमा स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। माघ महिनामा मान सम्मानमा कमी आउनुका साथै फागुन महिनामा सुखमा वृद्धि र कार्यसिद्धि हुने समय रहेको छ। चैत्र महिनामा वैदेशिक यात्रासँगै धनलाभको सङ्केत पनि रहेको छ। अब हामी मिथुन राशिको राशिफल प्रस्तुत गर्नेछौँ। मिथुन राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त आउनुहोस् सुरु गरौँ। यदि तपाईँ का कि कु घ ङ छ ह के को ह नामको जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? मिथुन राशि हुनेहरूका लागि यो वर्ष सामान्य रहेको छ। बृहस्पति शुभ रहेको रहनाले अभिव्यक्ति र लेखन कला आदिमा निखारता आउनेछ। आर्थिक क्षेत्रमा प्रगति एवं उन्नतिको योग रहेको छ। परिवारमा शुभ माङ्गलिक कार्यहरू सम्पादन हुने समय रहेको छ। शनिको सकारात्मक प्रभावले नोकरी वा पेसामा पदोन्नतिको योग रहेको छ भनेदेखि पेसागत समस्याको समाधान पनि हुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। राहु र केतुको प्रतिकूल प्रभावले सानोतिनो सङ्घर्ष र खुट्टा तान्नेहरूको सङ्ख्या समेत वृद्धि हुनेछ। सानो कुरालाई लिएर अरूमाथि वैरभाव बढ्नेछ। वैवाहिक जीवनमा सकारात्मक र अनुकूल परिणामहरू प्राप्त हुनेछन्। राहुको नवम स्थान गोचरले गर्दाखेरि उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि चुनौतीहरू आउनेछन्। वित्तीय लगानी र जोखिम लिनबाट बच्नुहोला। घर परिवार र आफन्तको मध्ये आपसी समझदारीमा कमी देखा पर्न सक्दछन्, सचेत रहनुहोला। सन्तानको नोकरीलाई लिएर आइरहेको समस्या समाधान हुनेछ। व्यापारमा बोलीको प्रभावशाली रहनेछ। मेसिनरी वा विद्युतीय उपकरण आदि प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने समय पनि रहेको छ। स्वास्थ्य सबल रहनेछ। यात्रा गर्दा अतिरिक्त सावधानी अपनाउनु पर्ने समय पनि रहेको छ। घर परिवार वा समाजलाई लिएर मानसिक चिन्ता वा अनिद्राको सामना पनि गर्नुपर्ने समय रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाख महिनामा आर्थिक उन्नति वा मान सम्मान वृद्धि हुनेछ। जेठ महिनामा अनावश्यक यात्रा वा आर्थिक व्यय रहनेछ। असार महिनामा धार्मिक यात्रा र स्थान परिवर्तनको योग रहेको छ।
श्रावण महिनामा हानि नोक्सानी वा आकस्मिक भय पनि रहेको छ भनेदेखि भदौमा धन लाभ र सुख वृद्धि हुनेछ। असोज महिनामा मान सम्मानमा कमी आउनेछ भनेदेखि स्वास्थ्यलाई लिएर चिन्ता बढ्नेछ। कार्तिक महिनामा नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुनेछ वा शत्रुनाश हुनेछन्। मङ्सिर महिनामा आर्थिक सङ्कट वा परिवारको समस्या पनि वृद्धि हुनेछ। असमझदारी बढ्नेछ। पुस महिनामा सन्तान सुख र अनावश्यक खर्च पनि वृद्धि हुनेछन्। माघ महिनामा विदेश यात्रा वा नोकरीमा अपव्ययको सामना गर्नुपर्नेछ भनेदेखि फागुनमा स्वास्थ्यको चिन्ता पनि रहनेछ र व्यापारमा लाभ हुनेछ। चैत्र महिनामा सुख वृद्धि वा प्रशासनिक कामहरू बन्ने समय रहेको छ। कर्कट राशि, यदि तपाईँ हि who हे हो डा डी do day डोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् अगाडि बढौँ। कर्कट राशिका जातकहरूका लागि यो वर्ष शुभ रहनेछ। बृहस्पति शुभ रहनाले यो वर्ष आर्थिक उन्नतिलाई लिएर आउनेछ। विवादास्पद मामलाहरू सुल्झिने वा ऋणको भारमा कमी आउने समय रहेको छ। अधुरा कामहरू पुरा हुनेछन्। शत्रुमाथि विजय प्राप्त हुनेछ। विदेश वा बाहिर क्षेत्रबाट जोडिएका कार्यहरूमा आर्थिक उन्नति हुनेछ। घर परिवार कुटुम्बहरूको मध्ये राम्रो सम्बन्ध स्थापित बन्नेछ। पढाइको क्षेत्रमा शोध संस्था आदिमा राम्रो सफलता मिल्नेछ। राहुको अशुभ प्रभावले शिक्षा र वैदेशिक क्षेत्रमा बाधा उत्पन्न गराउनेछ। शनिको भाग्य स्थानमा गोचरले गर्दा कुनै पनि कार्य सोचेको समयमा पुरा नहोला। कार्य सम्पादनमा लगनशीलता वा सङ्घर्ष गर्नु पर्ला। व्यापार व्यवसायमा लगानी बढाउने वा साझेदारहरू बढ्ने सङ्केत देखिएको छ। दाम्पत्य जीवन सौहार्दपूर्ण रहनेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउन सकिने वर्ष पनि यो वर्ष रहेको छ। घर परिवारमा शुभ माङ्गलिक कार्यहरू हुनेछन्। यो वर्ष करियरलाई लिएर सकारात्मक समय रहेको छ। विद्यार्थीहरूलाई उच्च शिक्षामा धेरै परिश्रम र समर्पणको आवश्यकता रहेको छ। कानुनी मुद्दा मामिलाको पक्ष मजबुत रहनेछ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष सामान्य रहेको छ। रुगा खोकी लगायत मौसमी बिरामीहरूबाट जोगिनु पर्ने समय पनि रहेको छ। पेटसँग सम्बन्धित समस्या जस्तै पाइल्स, कब्जियत जस्ता समस्याहरूले यो वर्ष सताउन सक्दछन्। पेय पदार्थहरूको सेवनमा पनि नियन्त्रण राख्नुपर्ने समय रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाख महिनामा सुख वृद्धि हुनुका साथै बुद्धिको विकास हुनेछ। जेठ महिनामा शत्रु नाश र धर्म कर्मको प्रवृत्ति बढ्नेछ। असार महिनामा आर्थिक उन्नति हुनेछ। साउन महिनामा धन नाश वा कार्यक्षेत्रमा स्थान परिवर्तनको योग रहेको छ। भदौमा कानुनी मुद्दा मामिलाहरू बेहोर्नु पर्ने समय रहेको छ वा परिवारसँग मनमुटाव। असोजमा धन लाभ र कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। कार्तिक महिनामा स्वास्थ्यमा समस्या वा शत्रुहरू सक्रिय हुने समय रहेको छ। मङ्सिरमा ऋण वृद्धिको योग रहेको छ। पुस महिनामा शत्रुनाश वा प्रेम सम्बन्ध बलियो हुने समय पनि रहेको छ। भनेदेखि माघमा धार्मिक यात्रा, फागुनमा मानहानि, चैतमा अनावश्यक खर्च र शिक्षामा बाधा उत्पन्न हुने समय रहेको छ। हामी 2083 सालको राशिफल प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा कर्कट राशिको राशिफल प्रस्तुत गरेका थियौँ भने अब हामी सिंह राशिको राशिफल प्रस्तुत गर्नेछौँ। यदि तपाईँ मा मी मु मे मो टा टी टु ते बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। सिंह राशि हुनेहरूका लागि यो वर्ष सामान्य वर्ष रहेको छ। शनिको अढैयाले समय सङ्घर्षपूर्ण रहनेछ, तर वैदेशिक क्षेत्रका कामहरू बन्नेछन् वा उच्च शिक्षालाई लिएर विदेशतिरको यात्रालाई लिएर सकारात्मक परिणामहरू आउनेछन्। विद्यार्थीहरूको पठन पाठनमा रुचि नभए पनि परिणाम राम्रो प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा विकास र आध्यात्मिक ज्ञानहरूलाई निखार्ने समय रहेको छ। स्वास्थ्यमा समस्या र झुठा आरोपहरू लाग्ने समय पनि रहेको छ। व्यापार व्यवसायमा हानि नोक्सानी खेप्नु पर्ला, सावधानी भएर निर्णय लिनुहोला। कानुन विपरीत कार्य गरेमा बन्धकमा परिने समय पनि रहेको छ। शनिको अढैयाको प्रभावले सरकारी कामकाजमा समस्या लिएर आउनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त भए पनि चुनौतीपूर्ण समय रहेको छ। प्रेम सम्बन्धलाई लिएर यो वर्ष सावधानी अपनाउनु पर्ने समय रहेको छ। जीवनसाथीसँग मानसिक तनावको योग रहेको छ। प्रेम सम्बन्धमा आपसी समझदारीको कमी पनि रहेको छ। अरूमाथि दोषारोपण गर्ने समय रहन्छन्। स्पष्ट संवादको कमी देखिएको छ। आर्थिक क्षेत्रमा प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क पनि बढ्नेछ वा दीर्घकालीन योजनाहरूले लाभदायक रहनेछन्। अध्ययनको दृष्टिकोणले यो वर्ष मेहनती विद्यार्थीहरूका लागि सकारात्मक रहनेछ। इन्जिनियरिङ र अनुसन्धानको क्षेत्रको लागि समय सकारात्मक रहेको छ। परीक्षाहरूमा लापरवाही असफलताको कारण बन्न सक्दछ, सचेत रहनुहोला। यो वर्ष स्वास्थ्यलाई लिएर विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। पुरानो रोग बल्झिने वा गुप्त रोगसँग सम्बन्धित समस्याले सताउने समय रहेको छ। खुट्टा दुख्ने वा युरिक एसिड आदिको समस्या पनि यो वर्ष देखा पर्न सक्दछन्, सचेत रहनुहोला। हतियार आदिबाट जोगिनुपर्ने समय रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाखमा मानहानि र पापकर्म प्रवृत्त भइनेछ। जेठमा सुख वृद्धि वा कार्यसिद्धिको अवसरहरू रहनेछन् र धनलाभ पनि हुनेछ। श्रावण महिनामा धननाश र पीडा हुनेछ। भदौ महिनामा मानसिक चिन्ता वा स्वास्थ्यसँग सम्बन्धित समस्याले सताउनेछ। भदौ महिनामा मानसिक चिन्ता र स्वास्थ्यसँग सम्बन्धित समस्याले सताउनेछ भनेदेखि असोजमा हानि वा खर्चमा वृद्धि हुनेछ। कार्तिकमा सुख वृद्धि हुनुका साथै सकारात्मक सोचको वृद्धि हुनेछ। मङ्सिर महिनामा स्वास्थ्यसँग सम्बन्धित समस्या वा धन हानि हुनेछ। पुस महिनामा आर्थिक सङ्कट वा मानहानि हुनेछ। माघ महिनामा शत्रुमाथि विजय र मान सम्मान प्राप्त हुनेछ। फागुन महिनामा लामो यात्रा हुनेछ भनेदेखि चैतमा स्वास्थ्यसँग सम्बन्धित समस्याले सताउनेछ। अब हामी 2083 सालको राशिफल प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा अब हामी कन्या राशिको राशिफल प्रस्तुत गर्नेछौँ। कन्या राशिका जातकहरू तपाईँ टो, पा, पी, पु, स, अण, ठ, पे, पोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त आउनुहोस् सुरु गरौँ। यदि तपाईँ कन्या राशिको जातक हुनुहुन्छ भने यो वर्ष कन्या राशि हुनेहरूका लागि यो वर्ष मध्यम रहेको छ। नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। दीर्घकालीन योजनाहरूमा राम्रो कमाई गर्न सकिने समय रहेको छ। जीवनमा ठूलो लक्ष्यहरू क्रमशः पुरा हुने सम्भावना देखिएको छ। सहयोगी वर्गहरूको राम्रो सहयोग मिल्नेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ वा लोकप्रियता बढ्नेछ। धर्मकर्म वा नैतिक प्रवृत्तिमा झुकाव बढ्नेछ। सङ्गठन, समूह र नेटवर्कबाट राम्रो धनार्जन गर्ने समय रहेको छ। राहु र शनि मध्यम रहनाले अनावश्यक झमेलामा फस्नुपर्ने अवस्थाहरू बन्दछन्। शत्रुहरूको दमनमा धन खर्च हुनेछ। अत्याधिक आशावादी भएर गलत निर्णय लिन सकिनेछ। सावधान रहनुहोला। भौतिकतातर्फ झुकाव बढ्नेछ। दाम्पत्य जीवनमा समस्या र विवादले जीवनसाथीको स्वास्थ्यमा असर पनि पर्ने सम्भावना यो वर्ष रहनेछन्। करियरलाई लिएर यो वर्ष राम्रो रहनेछ। नोकरी वा पेसामा पदोन्नतिको समय रहेको छ।
कुनै प्रकारको सकारात्मक परिवर्तनहरू देख्न सकिने वर्ष यो वर्ष रहनेछ। व्यावसायिक क्षेत्रमा अनुकूलता बढ्नेछ। साझेदारी व्यापारमा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। आफ्नो क्रोधलाई नियन्त्रणमा राखेर निर्णय लिनु राम्रो हुनेछ। सफलता तपाईँको हातमा लाग्नेछ। व्यापारमा साझेदारहरूसँग सम्बन्धलाई सुधार्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूलाई पढाइको क्षेत्रमा अनुकूल रहेको छ। उच्च शिक्षालाई लिएर विदेशतिरको यात्रा प्रक्रिया अगाडि बढ्ने पनि समय यो वर्ष रहेको छ। विवाहितहरूलाई सन्तान प्राप्तिको सुख प्राप्त हुने समय रहेको छ। विद्यार्थीहरूलाई गुरुजनबाट नयाँ कुरा सिक्ने साथै परीक्षा आदिमा राम्रो सफलता प्राप्त हुने समय रहेको छ। सुनौलो समय रहेको छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो वर्ष जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता बढ्ने समय रहेको छ। सवारी साधनबाट चोटपटक वा दुर्घटनाको भय यो वर्ष रहेकाले सावधानी अपनाउनु पर्ने समय रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाखमा दीर्घकालीन योजनाहरूले सफलता पाउनेछन् वा सुखमा वृद्धि हुनेछ। जेठ महिनामा स्वास्थ्यमा वा हानि नोक्सानी, स्वास्थ्यमा बाधा वा हानि नोक्सानी बेहोर्नु पर्ने समय रहेको छ भनेदेखि असारमा सुख वृद्धि तथा जीवनको ठुलो लक्ष्य पुर्याउने समय रहेको छ। साउन महिनामा धन लाभ हुनेछ। भदौमा अनावश्यक खर्च वा आफन्तसँग मनमुटाव बढ्नेछ। असोज महिनामा खर्च वृद्धि र लामो यात्राको योगहरू रहेका छन्। कार्तिक महिनामा भय वा मानसिक तनाव वृद्धि हुनेछ। मङ्सिर महिनामा मान सम्मान प्राप्त हुनेछ भनेदेखि प्रेममा सफलता पनि मिल्ने समय रहेको छ। पुस महिनामा आर्थिक सङ्कट रहनेछ। माघ महिनामा शत्रु वृद्धि हुनेछन् भनेदेखि फागुन महिनामा धार्मिक यात्रा वा शत्रुनाश हुने समय रहेको छ। चैत्र महिनामा जागिरमा पदोन्नति वा स्थानान्तरणको योग रहेको छ। अहिले हामीले प्रस्तुत गरेका थियौँ कन्या राशिको राशिफल। अब हामी प्रस्तुत गर्नेछौँ तुला राशिको राशिफल। तुला राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ रा री रु रे रो ता ती तु तेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका जातकहरूका लागि 2083 साल तुला राशि हुनेहरूका लागि यो वर्ष राम्रो रहेको छ। गुरु शुभ रहनाले नोकरी प्राप्ति र सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने समय रहेको छ। निर्णय गर्ने क्षमता राम्रो रहनेछ। शिक्षा वा करियरको क्षेत्रमा पदोन्नति र प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। न्याय वा सरकारी प्रशासनिक कार्यमा सफलता हुने समय रहेको छ। धार्मिक कार्यहरूमा पारिवारिक मत मिल्ने समय पनि रहेको छ। शनि अनुकूल हुनाले इन्जिनियरिङ वा टेक्निकल क्षेत्रमा यो वर्ष समय अनुकूल रहेको छ। साना बच्चाहरूको स्वास्थ्य सुधार हुने समय पनि रहेको छ। राहुको विपरीत प्रभावले एकाग्रतामा कमी आउनेछ भनेदेखि मानसिक द्वन्द्व र दुविधाको स्थिति तपाईँलाई यो वर्ष रहनेछ, सावधानी रहनुहोला। पारिवारिक र वैवाहिक सम्बन्धलाई लिएर यो वर्ष राम्रो रहेको छ। जीवनसाथी र घर परिवारको मध्ये राम्रो तालमेल मिल्नेछ। घरमा नयाँ दर सन्तानको पनि आगमन हुने सङ्केत गर्दछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्ने राम्रो समय यो वर्ष रहेको छ। करियरलाई लिएर शनि अनुकूल रहनाले मेहनत धेरै गराए पनि काममा सफलता भने मिल्नेछ। बौद्धिक क्षेत्र वा सृजनात्मक क्षेत्रमा बुद्धि बढ्ने समय पनि रहेको छ। मङ्सिरको मध्यबाट राहुको चतुर्थम भावमा गोचरले गर्दाखेरि माताको स्वास्थ्यसँग सम्बन्धित समस्या उत्पन्न हुनेछ। पारिवारिक सम्बन्धमा मनमुटावको सम्भावना त्यसपछि वृद्धि हुनेछन्। यो वर्षको उत्तरार्धमा नोकरीको कुरालाई लिएर मनमा मानसिक तनावको स्थिति पनि उत्पन्न हुने समय रहन्छन्। जग्गा जमिनबाट सोचे जस्तो लाभ आर्जन गर्न नसकिएला। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष सामान्य रहनेछ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनेछ। शत्रुहरू हार खानेछन्। हड्डीसँग सम्बन्धित पुरानो चोटपटक रोगबाट समस्या जस्ता समस्याहरू यो वर्ष उत्पन्न हुनेछन्। हात हतियारको प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने समय रहेको छ। चोटपटकको भय रहेको छ। वैशाखमा महिनागत रूपमा हेर्दाखेरि वैशाख महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्ने समय रहेको छ। भ्रमणका योगहरू बन्नेछन्। जेठ महिनामा अज्ञात भय तथा लाभ रहनेछ। असार महिनामा धार्मिक काममा मन जानेछ र जीवनसाथीसँग राम्रो सम्बन्ध स्थापित हुनेछ। श्रावण महिनामा कार्य सफलता र धनलाभको योग बन्नेछ। भदौमा सुख प्राप्ति वा मान सम्मान वृद्धि हुनेछ। असोज महिनामा लामो यात्रा वा पीडा रहनेछ। कार्तिक महिनामा स्थान परिवर्तनका साथै मान प्रतिष्ठा बढ्नेछ। मङ्सिर महिनामा स्वास्थ्यसँग सम्बन्धित समस्या वा धननाश रहनेछ। पुस महिनामा कर्म स्थिरता र वैराग्यता वृद्धि हुने समय पनि रहेको छ भनेदेखि माघ महिनामा रोग साथै पैतृक सम्पत्तिलाई लिएर विवाद रहनेछ। फागुन महिनामा शत्रुनाश हुने र सुखमा वृद्धि हुने समय पनि रहेको छ। चैत्र महिनामा प्रतिस्पर्धामा सफलता मिल्ने समय तपाईँलाई यो साल रहनेछ। अहिले हामीले प्रस्तुत गरेका थियौँ तुला राशिको राशिफल। अब हामी प्रस्तुत गर्नेछौँ वृश्चिक राशिको राशिफल। वृश्चिक राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ तो, ना, नि, नु, ने, नो, या, इ, यु नामका जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ भने 2083 साल वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष राम्रो रहेको छ। गुरु शुभ रहनाले शिक्षा, अनुसन्धान वा नयाँ ज्ञान हासिल गर्ने अवसरहरू पाइनेछन्। व्यक्तित्व सकारात्मक सोच वा धैर्य र नैतिकताको विकास हुने समय यो वर्ष रहेको छ। पारिवारिक सम्बन्धहरू सुध्रिनेछन् वा बुबासँगको सम्बन्ध झन राम्रो बन्ने सङ्केत गर्दछ। भाग्यको राम्रो साथ पाइनेछ। विद्यार्थीहरूले शिक्षाको क्षेत्रमा अविश्वसनीय परिणाम लिएर आउनेछन्। उच्च शिक्षालाई लिएर अनुकूल रहेको छ। पिताको क्षेत्रमा उन्नति हुनेछ। आर्थिक रूपमा यो वर्ष अनुकूल रहनेछ। अप्रत्याशित लाभ र सम्मानमा वृद्धि हुनेछ। काममा विशिष्ट व्यक्तिहरूको सहयोग मिल्नेछ। धार्मिक र सामाजिक कार्यहरूमा रुचि बढ्नेछ वा तीर्थस्थलहरूको यात्रा गर्ने अवसरहरू पनि यो वर्ष जुट्नेछन्। शनि शुभ रहेकाले आर्थिक समस्याले शनि अशुभ रहेकाले आर्थिक समस्याले चिन्ता बढाउनेछ। सन्तानसँग सम्बन्धित चिन्ताले सताउने समय पनि यो वर्ष रहेको छ। राहु र केतुका कारण जग्गा जमिन वा वाहनसँग सम्बन्धित समस्या बेहोर्नु पर्ने परिस्थिति पनि बन्नेछ। नोकरी वा पेसामा झुठा आरोप वा अपजस खेप्नुपर्ने समय पनि रहेको छ। आत्मविश्वासमा कमी र आलस्यताले गर्दा महत्त्वपूर्ण कामहरूमा बाधा उत्पन्न हुनेछन्। पारिवारिक र वैवाहिक जीवनमा सानो कुरालाई लिएर असमझदारी बढ्ने समय पनि रहेको छ। विद्युतीय उपकरणहरू वा आगोबाट जोगिनुपर्ने समय पनि तपाईँलाई यो वर्ष रहेको छ। प्रेम प्रेमिकाहरूका लागि यो वर्ष सकारात्मक नरहला। प्रेममा धोका पाइने वा वाद विवादको सामना गर्नुपर्ने परिस्थिति पनि बन्नेछन्। मनपर्दो वा आश राखिने व्यक्तिहरूले समस्यामा सहयोग नगर्लान्। स्वास्थ्यको दृष्टिकोणले छाती दुख्ने वा पाचनसँग सम्बन्धित समस्याले यो वर्ष तपाईँलाई सताउने समय पनि रहेको छ। खानपानमा सुधार वा नियमित व्यायामले लाभ मिल्नेछ। वैशाखमा महिनागत रूपमा हेर्दाखेरि वैशाखमा कार्यक्षेत्रमा अनुभवी व्यक्तिहरूको सहयोग मिल्नेछ। जेठ महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्ने समय रहेको छ वा यात्रामा कष्ट पनि बेहोर्नुपर्ने अवसर रहेको छ। असार महिनामा आर्थिक लाभ वा स्वास्थ्यमा समस्या आउनेछ। श्रावण महिनामा झुठा आरोप र प्रतिष्ठामा कमी आउने समय पनि रहेको छ। भदौमा समस्याहरूको समाधान वा व्यापार व्यवसायमा मनोज्ञ लाग्ने अवसर मिल्नेछ। असोज महिनामा धन लाभ र सुख वृद्धि हुनेछ। कार्तिकमा वैदेशिक यात्रा वा धनहानिको संकेत गर्दछ। मङ्सिर महिनामा पाप कर्ममा प्रवृत्त भइने र स्थान परिवर्तनको योग रहेको छ। पुसमा काममा बाधा र परिवारबाट टाढिनुपर्ने अवसर पनि रहनेछन्। माघ महिनामा ऋण वृद्धि र शत्रुहरू बढ्नेछन्। फागुन महिनामा मान सम्मानमा कमी र मानसिक परेशानी बढ्ने समय पनि रहेको छ भनेदेखि चैत्र महिनामा नोकरीमा मान बढ्ने वा सुख वृद्धि हुने समय रहेको छ। अब हामी धनु राशि, अहिले हामीले प्रस्तुत गर्यौं वृश्चिक राशिको राशिफल। अब हामी प्रस्तुत गर्नेछौँ धनु राशि। हामी निरन्तर 2083 सालको राशिफल प्रस्तुत गरिरहेका छौँ। अब त्यसै क्रममा धनु राशिको राशिफल प्रस्तुत गर्नेछौँ। यदि तपाईँ ए यो भा भी भू धा फा ढा भेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनु राशिको जातक हुनुहुन्छ। धनु राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। धनु राशि हुनेहरूका लागि यो वर्ष मिश्रित फलदायी वर्ष रहनेछ। जीवनमा आन्तरिक परिवर्तन, अनुसन्धान र आत्मविश्लेषणमा मन जानेछ। यो समयमा आन्तरिक विकासको लागि महत्त्वपूर्ण मानिनेछ। पुराना समस्याहरूको समाधान हुनेछ। अध्यात्म वा रहस्यमय विषयतर्फ आकर्षण बढ्नेछ। अप्रत्याशित रूपमा पैतृक सम्पत्ति, अपुताली र साझेदारीबाट राम्रो फाइदा लिन सक्ने समय यो वर्ष रहेको छ। जोखिमयुक्त लगानीबाट टाढा रहनु नै यो वर्ष राम्रो हुनेछ। हरेक कार्य गर्नु पूर्व योजना बनाएर गर्नु नै उपयुक्त हुनेछ। मनोवैज्ञानिक स्थितिमा कमजोरी र खालीपन रहनेछ। अनुशासन र समझदारीले स्थितिलाई सुधार गर्न सकिनेछ। आर्थिक रूपमा स्थिति सामान्य रहनेछ रहे तापनि पारिवारिक विषयवस्तुलाई लिएर खर्च बढ्नेछ। दीर्घकालीन लाभको लागि सोच विचार गरेर निर्णय लिनु लाभदायक हुनेछ। घर, जमिन वा आवाससँग सम्बन्धित योजना भए त्यसमा सफलता मिल्नेछ। पारिवारिक सम्बन्धमा गहिराई आउने तर दाम्पत्य जीवनमा विश्वास र समझदारीको आवश्यक रहने समय रहेको छ। जीवनसाथीसँग सम्बन्धित सानातिना कुराहरूलाई लिएर गलफती आउन सक्ने समय पनि रहेको छ। सानो कुरा स्पष्ट राख्दा सम्बन्ध झन गहिरो बन्दै जाने हुन्छ, विचार गर्नुहोला। शिक्षाको दृष्टिकोणले विद्यार्थीहरूलाई पढाइमा एकाग्रता र मेहनतको आवश्यक रहेको छ। आध्यात्मिक क्षेत्रतिर जोडिएका व्यक्तिहरूलाई विशेष फलदायी वर्ष यो वर्ष रहनेछ। यो वर्ष स्वास्थ्यलाई लिएर विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। पर्याप्त आराम र सन्तुलित खानपान र नियमित दिनचर्यामा विशेष ध्यान दिनुहोला। पुरानो रोग र चर्म सम्बन्धी समस्याले सताउने समय यो वर्ष रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाखमा धननाश, जेठमा आर्थिक समस्या वा स्वास्थ्यमा हानि, असारमा यात्रा सुख वृद्धि हुनेछ। श्रावण महिनामा शत्रुनाश र पारिवारिक मतभेदमा वृद्धि हुनेछ। भदौ महिनामा पाप कर्म वृद्धि हुनुका साथै मानहानिको समय रहेको छ। असोजमा धन सम्पत्ति वृद्धि वा मान सम्मान प्राप्तिको समय रहेको छ। कार्तिक महिनामा सुख वा रमाइलो यात्रा, मङ्सिरमा स्वास्थ्यमा समस्या हुनेछ। पुसमा स्थान परिवर्तन र झुटो आरोप लाग्ने समय पनि रहेको छ। माघमा व्यापारमा हानि, शत्रु वृद्धि, फागुनमा धन प्राप्ति, चैत्रमा स्वास्थ्यमा समस्या पनि रहनेछन्। हामी निरन्तर राशिफल प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीले अहिले भर्खर प्रस्तुत गरेका थियौँ धनु राशिको राशिफल। अब हामी प्रस्तुत गर्नेछौँ मकर राशि। मकर राशिका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ हो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गीबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? मकर राशि हुनेहरूका लागि यो वर्ष राम्रो रहेको छ।
साझेदारी, व्यापार र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापारिक वर्गको साझेदारी तथा राजनैतिक जनसम्पर्क सम्बन्धी मामिलामा आफ्नो पक्ष बलियो रहनेछ। साझेदारी व्यापारमा साझेदारसँग आपसी सम्बन्ध राम्रो रहनेछ। भविष्यलाई लिएर व्यापार विस्तारका नयाँ योजनाहरू बनाउने समय पनि रहेको छ। शुभ रहनाले गुमेको धन हात लाग्ने एवं बढ्ने समय रहेको छ। जोस जाँगर वृद्धि हुनेछ। वैदेशिक रोजगारबाट राम्रो लाभ प्राप्त हुने समय तपाईँलाई वर्ष रहेको छ। व्यापार व्यवसायमा जोखिम लिएर हतार नगर्नु राम्रो हुनेछ। दीर्घकालीन सोचका साथ गरेको लगानीले जीवनमा स्थायित्व र सफलता लिएर आउनेछ। राहु र केतुको प्रभावले धन र बोलीमा सकारात्मक प्रभाव पर्नेछ। आर्थिक पक्षमा आकस्मिक धन लाभ, धन वृद्धि हुनेछ भनेदेखि वैदेशिक यात्रा, अनलाइन व्यवसाय वा नयाँ क्षेत्रबाट आम्दानी बढ्ने समय पनि रहेको छ। पारिवारिक दृष्टिकोणले केही तनाव र गलफत्तीको अवस्था ल्याउन सक्ने समय पनि रहेको छ। साथै पारिवारिक सदस्यहरूसँग दूरी बढ्ने समय रहेको छ। विवाद हुने सम्भावनाहरू छन्, ध्यान दिनुपर्ने समय रहेको छ। धनको विषयलाई लिएर वाद विवाद पर्न सक्दछन्। धैर्य र सावधानी अपनाउनु पर्ने समय रहेको छ। सन्तुलित व्यवहार राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफूले पाएको कुरा सन्तुष्टि हुने र अझ बढी चाहना राख्ने लोभमा वृद्धि हुनेछ। तर पढाइमा यो वर्ष राम्रो सफलता मिल्ने समय रहेको छ। मेहनतको राम्रो फल पाइने समय पनि यो वर्ष रहेको छ। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष सामान्य रहेको छ। मादक पदार्थ सेवनबाट जोगिनुका लागि यो वर्ष अति आवश्यक रहन्छ। कुनै पनि कुलतमा फसेमा यो वर्ष फसेको कुलतले लामो समय तपाईँलाई चाहिँ जगड्ने समय पनि रहेको छ। स्वास्थ्यमा आँखा सम्बन्धी समस्या वा मौसमी बिरामीले सताउने समय रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाखमा यात्रा वा आर्थिक स्थिति कमजोर रहनेछ। जेठमा नसासँग सम्बन्धित समस्या र अपमान सहनुपर्ने समय पनि रहेको छ। सुखनाशको स्थिति रहन्छ। श्रावणमा धनलाभ, कार्य सिद्धि, भदौमा पारिवारिक समस्याबाट चिन्ता र रोग बढ्ने समय रहेको छ भनेदेखि असोजमा मान सम्मानमा वृद्धि हुनेछ। कार्तिक महिनामा चिताएको काम बन्ने वा आर्थिक स्थिति सबल रहनेछ। यात्राको अवसर रहनेछ। मङ्सिर महिनामा धनलाभ र शत्रुनाश हुनेछन्। पुसमा स्वास्थ्यसँग सम्बन्धित समस्या वा पीडा, माघमा प्रतिष्ठा बढ्ने वा स्वास्थ्यले साथ दिने समय पनि रहेको छ। फागुनमा आर्थिक लाभ र वैदेशिक यात्रामा सफलता मिल्नेछ। चैत्रमा पराक्रम वृद्धि हुनुका साथै मानसिक स्थिति सबल रहनेछ। हामीले निरन्तर राशिफल प्रस्तुत गरिरहेका छौँ। अब यसै क्रममा हामी अहिले भर्खर मकर राशिको राशिफल प्रस्तुत गरेका थियौँ भने अब हामी कुम्भ राशिको राशिफल प्रस्तुत गर्नेछौँ। यदि तपाईँ कु गे गो सा सी सु से सो दा बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? कुम्भ राशि हुने जातकहरूका लागि यो वर्ष मध्यम फलदायी वर्ष रहनेछ। गुरुको अनुकूल प्रभाव रहनाले प्रतिस्पर्धात्मक क्षेत्रतिर राम्रो प्रदर्शन गर्न सकिने समय रहेको छ। विशेष गरी शिक्षा, प्रशासन र कानुनी वा सेवामूलक क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। शत्रुमाथि विजय प्राप्त गर्ने योग रहेको छ। शुभचिन्तकहरूको सहयोगले न्यायिक प्रक्रिया र विवादित चुनौतीहरूको सामना गर्न सफल भइनेछ। दाम्पत्य जीवनमा अत्याधिक अपेक्षा, आदर्शवाद वा उपदेश दिने प्रवृत्तिले समस्या निम्त्याउन सक्दछ। ऋण र रोगको योग रहेकाले सचेत रहनुहोला। दैनिक जीवन यापनमा वर्षको पूर्वार्धमा सङ्घर्ष देखिनेछ। शनि र केतु अशुभ रहनाले कार्यक्षेत्रसँग सम्बन्धित समस्याले सताउनेछ।
कुनै कुरालाई लिएर मुद्दा मामिला बेहोर्नु पर्ला होला। झुठा आरोप लाग्नुका साथै मनमा अशान्ति हुनेछ। आलस्यता बढ्ने, शत्रु बढ्ने, आफन्तहरूमा वैमनस्यता जस्ता नकारात्मक पक्ष यो वर्ष आदि हुनेछन्। आत्मविश्वासमा उतार चढाव रहनेछ। कार्यक्षेत्रमा कामलाई लिएर मनमा दुविधा वा असमञ्जस्यताको स्थिति रहनेछ। वैदेशिक यात्रा, भ्रमण वा शिक्षालाई लिएर विदेश यात्राको योग बनिरहेका छन्। अनुसन्धान र टेक्नोलोजी वा असामान्य क्षेत्रमा सफलता मिल्ने समय यो वर्ष रहेको छ। समाजमा छुट्टै पहिचान बनाउन सक्षम भइनेछ। अस्थिर चित्त वा गलत सङ्गतको असरले शिक्षा र काममा प्रतिकूल प्रभाव पर्ने समय रहेको छ। जीवनमा भावनात्मक दूरी वा असन्तुष्टिको भावना रहनेछ यो वर्ष। आत्मिक कुरामा बढी रुचि रहनेछ। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष ध्यान दिनुपर्ने रहेको छ। तसर्थ खानपानमा ध्यान दिनुहोला। सवारी साधन चलाउँदा सावधानी रहनुहोला। चोटपटकको भय रहनेछ। परिस्थितिजन्य कुराहरूले गर्दा मानसिक स्थितिमा असर पर्ने समय पनि रहेको छ। मौसमी बिरामी, अनिद्रा वा ब्लड प्रेसरको ले सताउने समय पनि यो वर्ष रहेको छ। महिनागत रूपमा हेर्दा वैशाखमा धन लाभ वा यात्रा, जेठमा मानहानि वा आर्थिक सङ्कट, असारमा सुख वृद्धि वा शत्रुनाश, श्रावणमा पुर्ख्यौली सम्पत्तिलाई लिएर विवाद, भदौमा अनावश्यक खर्च बढ्ने र पारिवारिक चिन्ता वा स्वास्थ्यलाई लिएर समस्या, असोजमा मानसिक शान्ति, प्रतिष्ठित व्यक्तिसँग भेटघाट, कार्तिकमा कार्यक्षेत्रमा सफलता, मान सम्मान बढ्ने, मङ्सिरमा आँटेको कार्य सफलता मिल्नेछ, धनलाभ हुनेछ। पुसमा पीडा वा प्रेम सम्बन्धमा असमझदारी बढ्नेछ। माघमा स्थान परिवर्तन वा वैदेशिक कार्य पुरा हुने समय पनि रहेको छ। फागुन महिनामा व्यापार व्यवसायमा हानि साथै पद प्रतिष्ठामा हानिको सम्भावना रहनेछन् भनेदेखि चैत्रमा सुख वृद्धि र यस कृति बढ्ने समय रहेको छ। हामीले 2083 सालको राशिफल प्रस्तुत गरिरहेका छौँ। भर्खरै हामीले कुम्भ राशिको राशिफल प्रस्तुत गरेका थियौँ भने अब हामी मीन राशिको राशिफल प्रस्तुत गर्नेछौँ। मीन राशिका जातक यदि तपाईँ दि दु थ झ य दे दो चा चीबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मीन राशिको जातक हुनुहुन्छ। मीन राशिका जातकहरूका लागि 2083 साल कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौँ। मीन अध्ययन र भौतिक क्षेत्रमा उल्लेखनीय प्रगति हुने समय रहेको छ। विद्यार्थीहरूका लागि यो वर्ष विशेष फलदायी वर्ष रहनेछ। पढाइमा ध्यान लाग्ने साथै जटिल विषयलाई सहज रूपमा बुझ्ने क्षमता वृद्धि हुनेछ। प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने योग रहेको छ। नयाँ सिप सिक्न, अनुसन्धान गर्न र उच्च शिक्षाको योजना बन्नका लागि उपयुक्त समय रहेको छ। गुरुको सकारात्मक प्रभावले व्यक्तिको सोच सकारात्मक हुनेछ र दूरदर्शिता बन्ने समय पनि रहेको छ। सन्तान सम्बन्धी सुखमा वृद्धि देखिनेछ। कामना अनुरूपको सन्तान प्राप्तिको योग यो वर्ष रहेको छ। पारिवारिक खुसी र सौहार्दतापूर्ण वातावरण रहेको छ। अविवाहित व्यक्तिको लागि नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना पनि यो वर्ष रहेको छ। दाम्पत्य जीवनमा अझ परिपक्वता बढ्नेछ। सङ्गीत, कला र सृजनात्मक कार्यमा कल्पनाशील बनिन्छ। नयाँ विचारले मनमा डेरा, नैतिकता र सदाचारतर्फ आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा लापरवाहीले समस्या निम्ताउने समय पनि रहेको छ। जोखिमपूर्ण लगानी लगाउनबाट जोगिनुहोला। नयाँ कामको थालनी वा नयाँ नोकरी प्राप्तिको समय यो वर्ष रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। शनिको साढे सातीको प्रभावले यो वर्ष झमेलामा फस्नुका साथै अनावश्यक खर्च वृद्धि हुने समय पनि रहेको छ। सचेत रहनुहोला। स्वास्थ्यलाई लिएर समस्या आउनेछ, तसर्थ खानपानमा ध्यान पुर्याउनुहोला। वर्षको उत्तरार्धमा जीवनसाथीसँग असमझदारी बढ्ने योग रहेको हुँदा एकल निर्णयमा कामहरू सक्नुपर्ने समय सकेसम्म नगर्नुहोला। स्वास्थ्यमा कमजोरी र कम्मर वा हाड जोर्नीको समस्याले सताउने समय यो वर्ष रहेको छ। महिनागत रूपमा हेर्दाखेरि वैशाख महिनामा वैभव बढ्नेछ। भदौ महिनामा शत्रु नाश, सुख वृद्धि हुनेछ। असोज महिनामा धार्मिक यात्रा र धर्म कर्ममा रुचि उत्पन्न हुनेछ। कार्तिकमा स्वास्थ्यमा समस्या हुनेछ। मङ्सिरमा पुसमा कार्यसिद्धि वा सुख प्राप्तिको समय यो वर्ष रहेको छ। माघमा धन प्राप्ति, फागुनमा पाप कर्ममा प्रवृत्त भइनेछ र शत्रु भय रहेको छ। चैत्रमा स्थान परिवर्तनसँगै आँटेको कार्यमा सफलता मिल्नेछ। राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई निरन्तरता दिनुहोला। कर्म प्रधान हुनेछ। हस्।